समादरणीय भक्त सज्जनवृन्द, हजुरहरू यतिखेर 18 महापुराण मध्ये सबैभन्दा विशाल, सबैभन्दा ठुलो महापुराण श्री स्कन्द महापुराण श्रवण गर्दै हुनुहुन्छ। श्री स्कन्द महापुराण भित्रको पनि हिमवत्खण्ड भित्रका दिव्य पावन कथा हजुरहरू श्रवण गर्दै हुनुहुन्छ। किन त भन्दा हिमवत्खण्ड भनेको तपाई हाम्रै नेपालको महिमाले, नेपाल महात्म्यले युक्त भएको, पशुपति महात्म्यले युक्त भएको अनि हाम्रै नेपालभित्र भएका विभिन्न तीर्थहरूको प्रचार गरिएको, जो तीर्थहरूको महिमा गाइएको खण्ड हिमवत्खण्ड। हिमवत्खण्ड तपाई हामीले श्रवण गर्न पाउनु नै यो सबैभन्दा ठुलो भाग्यको कुरा हो। मैले बारम्बार हजुरहरूलाई भनेको छु, किनकि स्कन्द पुराणमा पहिले पहिले जति पनि हजुरहरूले कथा सुन्नुभयो हिमवत्खण्ड लुकाइएको थियो। भारतीय विद्वानहरूले नेपालको प्रचार हुन्छ, नेपालका तीर्थहरूमा पर्यटकहरू भित्रिन्छन्, नेपालको गौरव बढ्छ भनेर हिमवत्खण्ड लुकाएका थिए भनेर भनिएको छ। आज यी सबैलाई खोज अनुसन्धान गरेर, खोज गरेर विद्वानहरूले निकाल्नु भएको छ। सोही हिमवत खण्डभित्रका दिव्य पावन कथा तपाई हामीले अबका दिनहरूमा सुन्न पाउनेछौँ, अबका दिनहरूमा पढ्न पाउनेछौँ र तपाई हाम्रो जीवन पनि अति नै धन्य बन्नेछ। हामी कस्तो भूमिमा जन्मिएका रहेछौँ, हामी कस्तो भूमिमा जन्मिएर कहाँ कहाँ पुगेर कस्ता कस्ता कर्म गर्दै रहेछौँ, आज हजुरहरूले पुरा हिमवत्खण्ड श्रवण गरिसकेपछि आजको दिनदेखि उता जहिले पनि अब हामीले प्रत्येक दिन सकेसम्म अलग अलग भाग, अब आज भाग 3, भोलि भाग 4, पर्सि भाग 5 गर्दै हजुरहरू समक्षमा हामी राख्दै जानेछौँ। भक्तिपूर्वक श्रवण गर्दै जानुहोला र बुझ्दै जानुहोला। आफ्नो नेपालभित्र कस्ता कस्ता नदीहरू बगेका छन्, ती नदीहरू गङ्गा हुन् कि होइनन्, ती नदीहरूमा स्नान गर्नाले पुण्य मिल्छ कि मिल्दैन, बा हामी चाहिँ अन्य अन्य ठाउँमा धाइराख्नुपर्ने हो कि, यी सबै कुराहरू हजुरहरूले बुझ्नुहुनेछ। र आज त्यति मात्रै होइन, हजुरहरूले बुझ्नुहुनेछ हिमवत खण्डमा त, हिमालय क्षेत्रमा त कसैको मृत्यु हुन्छ भने पनि उनीहरूले साक्षात मुक्तिलाई प्राप्त गर्दछन् भनेर भनिएको दिव्य पावन प्रसङ्ग पनि रहेको छ। जुन प्रसङ्ग हजुरहरूले श्रवण गरेपछि आफै छक्क पर्नुहुनेछ कि हामी आफ्नो नजिकको तीर्थलाई हेला गरेर कहाँ कहाँ पुगिरहेका रहेछौँ। जानु त पर्छ, सबै ठाउँको सम्मान त गर्नुपर्छ, तर हामी कस्तो भूमिमा, कस्तो ठाउँमा हामी रहेका रहेछौँ भन्ने कुरा हजुरहरूले बुझ्दै जानुहुनेछ। आउनुहोस् अब हामी कथा प्रसङ्गमा अगाडि बढौँ। यहाँ स्कन्द कुमारले उनै कार्तिकेयले अगस्त्य मुनिलाई बताउँदै हुनुहुन्छ, भन्दै हुनुहुन्छ। स्कन्द कुमार भन्नुहुन्छ, पातालानाञ्च सप्ताना मुपरि संस्थिता मही तस्या एव प्रमाणञ्च वक्ष्यामि शृणु विस्तरम्। हे अगस्त्य, पातालका सात लोकभन्दा माथि पृथ्वी, यानि कि पृथ्वी भनेको के, भूलोक रहेको छ। चारैतिर करोडौँ योजन फैलिएको र 10,000 योजन उचाइ भएको भूलोकमा यक्ष, गन्धर्व, राक्षस, पिशाच, मनुष्य, पशुपक्षी, सर्प आदि र स्थावर भनेको पर्वत, वृक्ष आदि रहेका छन्। भूलोकको बीचमा जम्बू द्वीप रहेको छ। हिमालयको शिखरको ठुलो जम्बू भनेको चाहिँ जमुनाको वृक्ष रहेको छ। भनेको हिमालयको शिखरमा जमुनाको ठुलो एउटा वृक्ष रहेको छ। जम्बू भनेको जमुनाको वृक्ष। हजुरहरूले देख्नुभएको छ नि, जामुनको रुख देख्नुभएको छ कि छैन? विशाल थियो अरे, ल हेर्नु। अनि त्यो जामुन पाकिसकेपछि कस्तो रङ आउँछ त्यसमा, हजुरहरूले अब यहाँ कथा श्रवण गर्दै गएपछि धेरै कुराहरू बुझ्नुहुनेछ। त्यसै जम्बू द्वीपको पर्वतको टाकुरामा जुन जुन फल पाकेर खस्छन् तिनको रस बगेर त्यसबाट उत्तम नदी बनेको छ। एक दिनको कुरा हो, एकदा सूर्यपुत्रियं तस्यां छन्दितुमागता यमुना सापिता सेती दुर्वाससा द्रवीभव। त्यहाँ सूर्यपुत्री यमुना डुल्दै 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 एक दिनको कुरा हो, जम्बू द्वीपको हिमालयमा आइपुग्नु भएछ। को त भन्दा सूर्यपुत्री यमुना, यमुना नदी हजुरहरूले सुन्नुभएको छ होला, उनै यमुना नै नदीको रूपमा बनेकी हुन् नि त। त्यस बेला दुर्वासाले यमुनालाई नदी हुने श्राप दिनुभएको थियो। तिनै यमुना नदी बनेर बगेकी थिइन्। जम्बु फलबाट यानकि जामुनको फलको पग्लिएको रससँग अब ती यमुना नदी मिल्न पुगिन्। र अब त्यो जामुनको रस कस्तो हुन्छ, जामुनको फलको रस हजुरहरूले खानुभएको होला, कतिपय ठाउँमा देख्नुभएको छ। अब त्यसको निलो निलो कालो कालो खालको आउँछ कि आउँदैन त्यो पाकेको, ल हेर्नु। हो त्यसरी चाहिँ तपाईँ हाम्रो यो जम्बो द्वीपको हिमालय क्षेत्रमा भएको त्यो जामुनको रुखमा पाकेका फलहरू, त्यहाँ अन्य पनि फलहरूबाट चाहिँ जो रस बगेको थियो, हो त्यही रस सँगसँगै दुर्वासा ऋषिले श्राप दिनुभयो कि यमुना पनि नदीको रूपमा मिलेर बग्न लागिन्। यसरी ती दुईको सङ्गमबाट त्यो नदी यमुना नदीको नामले प्रसिद्ध हुन पुग्यो। बुझ्नुहोला। त्यही भएर यमुना नदीको जल कस्तो छ? कालो कालो छ, धमिलो धमिलो जस्तो देखिन्छ, अथवा निर निर जस्तो, अलिकति निलो निलो जस्तो, कालो कालो जस्तो देखिन्छ। हजुरहरूले वृन्दावन हुँदै जानुभएको छ भने देख्नुभएको छ। ब्रह्मादि देवताहरूले, ऋषिहरूले, सूर्यले पनि स्नान गरेकाले यमुना पवित्र बनेको छ। क्षार समुद्रको तटमा रहेको यो दुई जमुना वृक्षका नामले गर्दा जम्बुद्वीप भनेर प्रसिद्ध भएको छ। जम्बुद्वीप 50 करोड योजनामा फैलिएको छ। जम्बुद्वीप सबै द्वीपहरूमा उत्तम द्वीप मानिन्छ, किनकि यस द्वीपमा जन्मने मानिसहरूले सुख दुःखको भोग गर्ने गर्दछन्। जम्बुद्वीपमा जन्मिएर जुन जुन कर्म गर्दछन्, मनुष्यहरूको आत्माले त्यसको फल जन्मान्तरमा भोग गर्नै पर्दछ। त्यसैले त तपाईँ हाम्रो क्षेत्र के हो? यो कर्म क्षेत्र हो। अझ जम्बुद्वीपको पनि हिमालय क्षेत्र भनेको तपाईँ हाम्रो यो नेपाल क्षेत्र बुझ्नुहोला। जम्बुद्वीप सबै द्वीपभन्दा उत्तम जम्बुद्वीप, जम्बुद्वीपमा पनि सबैभन्दा श्रेष्ठ भनेको हिमालय क्षेत्र, जुन हिमालय क्षेत्रबाट यसरी विभिन्न नदीहरू बगेका छन्, गङ्गाका रूपमा प्रकट भएका छन्। यसरी बुझ्नु पर्यो। जन्मान्तरमा हामीले गरेको कर्मको फल त भोग्नै पर्ने रहेछ। त्यसैले जम्बुद्वीपलाई कर्मद्वीप र पुण्य भूमि पनि भनिन्छ। अब यही हामीले पुण्य कमाउन सक्ने हौँ, अन्य क्षेत्रमा गएर पुण्य कमाउन धेरै गाह्रो पर्छ, यसरी भनिएको छ। अब यो जम्बुद्वीप कर्मद्वीप पनि हो भने कर्मभूमि पनि हो। कर्मभूमिमा पनि उत्तम कर्मभूमि भनेको तपाईँ हाम्रो यो नेपाल क्षेत्र हो। बुझ्नुहोला कति राम्रो हो। यस पुण्यभूमिमा मनुष्यले जे जस्तो कर्म, जे जस्तो धर्म अधर्म गरेको छ, जन्मान्तरमा तिनीहरूका लागि त्यही कर्म फलदायी हुन्छ। करोति यानि कर्माणि मर्त्यास्तानि फलन्ति धर्माधर्मं महत कर्म यत्कृतं जीविभिर्मुने। अथवा शुभ अशुभ कर्मको फल अवश्यमेव। त यस्तै प्रकारले सुमेरुको दक्षिणमा मेरु नामको पाखरको रुखबाट प्लक्ष अनि सिमल वृक्षबाट शालमली, कुश वृक्षबाट कुश, क्रौञ्च पर्वतले क्रौञ्च, शाक पर्वतबाट शाक र पुष्कर भनेको कमलले सुशोभित पुष्कर द्वीप रहेको छ। भूलोकदेखि माथि भौगोलिक लोक रहेको छ र भौगोलिक लोकमाथि सूर्यलोक र रुद्र लोक रहेका छन्। सूर्यमण्डलदेखि माथि ध्रुव लोकसम्मका भाग स्वर्लोक हो, यसरी भनिएको छ। स्वर्लोकमा 28 करोड विमान छन्। स्वर्लोकका विमानहरूको बीचमा सियो जस्तै भएर ध्रुवलोक बसेको छ। ध्रुवलोक पृथ्वीभन्दा 15 योजन माथि रहेको छ। यस्तै प्रकारले पृथ्वीभन्दा माथि 7 वायु स्कन्ध समूह रहेका छन्, जसमा एकमा आवाह वायु। अब यसमा चाहिँ के हुन्छ अरे त भन्दा पृथ्वीदेखि मेघमण्डलसम्म यो आवाह वायुले विमान उडाउने काममा मद्दत पुर्याउँदछ र वर्षा गराउने काम गर्दछ। अर्को रहेको छ प्रवह वायु, सूर्यमण्डलसँग बाँधिएको छ यो। अर्को रहेको छ उद्वह वायु, यो चन्द्रमण्डलमा बाँधिएको छ। अर्को रहेको छ समूह वायु, यो नक्षत्रमण्डलमा बाँधिएको छ। यस्तै प्रकारले अर्को रहेको छ वायु स्कन्द, यो ग्रहमण्डलमा बाँधिएको छ। अर्को रहेको छ परावह वायु, यो सप्तर्षि मण्डलमा बाँधिएको। यस्तै प्रकारले अर्को रहेको छ परिबद्ध वायु, परिबद्ध वायु चाहिँ ध्रुवलोकमा बाँधिएको छ। त यस्तै प्रकारले ध्रुवलोकभन्दा माथि महलोक रहेको छ। महलोकको 2 करोड योजन माथि जनलोक रहेको छ। जनलोकको 4 करोड योजन माथि तपोलोक रहेको छ। अनि तपोलोकको 6 करोड योजन माथि सत्यलोक रहेको छ। विष्णुलोक माथि स्कन्दलोक, त्योभन्दा माथि उमालोक र त्योभन्दा माथि शिवलोक रहेको छ। विष्णुलोकभन्दा पर शिवपुर रहेको छ। सबैभन्दा माथि शिवपुर, शिवलोक हो। त्यहाँ योगमार्गी गुणीहरू बस्दछन्। हिमालयमा बस्नुहुने भगवान शिवको प्रसादले शिवलोक बस्न पाउनेहरू सबै के हुन्छन्? मुक्त हुन्छन्। हिमालयको प्रवाह प्रसङ्ग यहाँनिर बताइएको छ। अब हेर्नुहोला हिमालयको महत्त्व कति रहेको छ। कार्तिक स्वामीले अगाडि गएर भन्नुहुन्छ, एवं संसृज्य धाताद्रीन् कुम्भयोने हिमालयं तत्पाणि पीडनायाजस तत्कालान्ते मनोदधे। देवता, पितृ, नदी, पर्वत आदिको सृष्टि गरिसकेपछि ब्रह्माजीले आफ्ना छोराहरू मेरु र हिमालयको विवाह गरिदिने इच्छा गर्नुभयो। अब ब्रह्माजीले सृष्टि गर्दै गर्दै जानुभयो, विभिन्न पर्वतहरूको पनि त सृष्टि गर्नुभयो, देवताहरूको, पितृहरूको, अनि मेरु र हिमालयको विवाह गरिदिनु पर्यो भन्ने उहाँले विचार गर्नुभयो। अब ब्रह्माजीले पितृगणहरूको समक्षमा गएर भन्नुभयो, हे पितृगण, तिमीहरूले मानसिक रूपमा दिव्य शरीर र उत्तम लक्षण भएका अजर तथा अमर दुई कन्याहरूको सृष्टि गर। यदि भनेर ब्रह्माजी ब्रह्मलोकतिर जानुभयो। ब्रह्माजीको निर्देशन अनुसार पितृहरूले मानसिक रूपमा उत्तम कन्याहरूको सृजना पनि गरे। ती कन्याहरूमध्ये दिव्य शरीर भएका दिव्या र मेना नाम गरेका दुईवटी पितृकन्याहरू भए। पछि गएर दिव्या र मेना, मेना भनेकै मेनका भनेर बुझ्नु पर्यो। दिव्या र मेना विवाहका लागि जब योग्य भए, योग्य भएपछि त्यसबेला ब्रह्माजीले नारदलाई पितृहरूका छोरी हिमालयलाई दिनका लागि सम्झाउनका लागि पठाउनुभयो। नारद पनि ब्रह्माजीको आज्ञालाई मानेर जानुभयो। पितृहरू समक्ष गएर ब्रह्माजीको निर्देशन स्मरण गराउनुभयो। ब्रह्माजीले भन्नुभएको छ, हे पितृ हो, तिमीहरूका छोरी ब्रह्माजीका छोरा मेरु र हिमालयलाई दिनु पर्यो अरे। नारदका यी कुराहरू पितृहरूले सुनिसकेपछि पितृहरू रिसाउन लागेछन्। फेरि एकैछिनमा धैर्य धारण गरे र एकछिनपछि शान्त भएर शान्त भइसकेपछि फेरि नारदजीलाई भन्न लागे। पितृहरूले भने, पितृले भन्दछन्, हे नारद, तपाईँ र ब्रह्माजीलाई बारम्बार सम्मान छ, नमस्कार छ, तर ब्रह्माजीको कुरा सुनेर हामीहरूलाई ठुलो पीर परेको छ, किनकि हाम्रा छोरीहरू ब्रह्माजीले सृष्टि गर्नुभएको मेरु पर्वत, हिमालय पर्वतलाई कसरी दिउँ? किनकि ती पर्वतहरू त लुला, लङ्गडा, स्थावर, स्वजाति, विजातिहरू बैगुनी हुन्। त्यस्ता स्थिर बन्ने भनेको एकै ठाउँमा रहने, एकै ठाउँमा मात्र स्थिर भइरहने पर्वतहरूलाई हाम्री हिँडडुल गर्ने जङ्गम भनेको हिँड्नेवाली सुलक्षणा छोरी कसरी दिनु? सुन्नुहोस् है नारदजी, फेरि ब्रह्माजीले नै त हामीलाई शिक्षा दिँदा भन्नुभएको छ नि, वेदको वाक्य बोल्नुहुन्छ ब्रह्माजी। अब वेदको वाक्यलाई त मान्नु पर्यो नि, पर्यो कि परेन? पर्यो नि। त ब्रह्माजीले नै हामीलाई शिक्षा दिँदा के भन्नुभएको थियो भने, स्थावरो निश्चलः कुष्ठी काणः खञ्जो रुजान्वितः बधिरो गुणहीनः मुको नपुंसकस्तथा। कोही पनि व्यक्तिहरूले आफ्नी छोरीको विवाह गराउनु पर्यो भने यस्ता ठाउँमा आफ्ना छोरीको विवाह नगराउनु अथवा छोराको विवाह पनि नगराउनु।
कस्तो कस्तो व्यक्तिसँग नगराउनु, कस्तो ठाउँमा। यहाँ पितृहरूले ब्रह्माजीले नै भन्नुभएको वाक्य हो है यो भनेर भन्दैछन्। स्थावर, जस्तो एक ठाउँमा मात्र बसिरहनेलाई स्थावर भन्छ। मुखधुम्म परेको छ, एक ठाउँमा मात्र बसिरहेको छ, कसैले बोलायो बोल्दैन, हलन चल छ, त्यस्तालाई छोरी दिनु हुँदैन, दुःख पाउँछन् है छोरीहरूले। अर्को कुष्ठ रोगी छ अथवा धेरै रोगी छ, रोगी छ साह्रै पहिलेदेखि नै, अब उनीहरूलाई छोरी दियो भने साह्रै दुःख पाउँछन् छोरीहरूले। त्यो पीडा छोरी दिने आमा बुबालाई पनि त पर्छ नि। केही गुण नभएको, गुणै नभएको, हीन आचरण नभएको त्यस्तालाई छोरी दिनु हुँदैन। नपुंसक छ, कुहिरो छ, अनि कुनै पनि अङ्गहीन भएको छ, आफ्नो कुल धर्म नमिल्ने खालको छ, उनीहरूसँग आफ्नो छोरीको विवाह गराउनु हुँदैन र आफ्नो स्तर बराबरकोसँग मात्र छोरीको विवाह गराउनु पर्दछ। आफू धेरै धन नभएको हुनुहुन्छ तर धेरै धन भएका धनीलाई छोरी दियो भने पनि त्यहाँनिर छोरीलाई हेला होचो हुन्छ। अनि धेरै धनी तपाईँ हुनुहुन्छ अनि अब काहीँ धनै नहुनेलाई, अब यो ब्रह्माजीको वचन है, फेरि बुझ्नुहोला, अब हो होइन त्यो आफै हामीले विचार गर्ने कुरा हो। त्यस्तो छ भने हुन त आफ्नै पौरख अनुसार आजभोलि त आफै कमाउँछन् होइन त, आफै कमाउँछन्, हरेक कुराहरू छ, तर पनि हो त्यस्तोमा अलिकति मिलेन, तलमाथि भयो भने त्यहाँनिर दुःख पाउँछन्। अनि त्यति मात्रै होइन, एउटै गोत्रभित्र एउटै जातभित्र पनि विवाह गर्नु हुँदैन। यहाँनिर भनिदिनु भयो, एउटै गोत्रभित्र विवाह गर्यो भने त्यहाँ पनि धेरै ठुलो दोष हुन्छ। फटाहा छुलियालाई पनि आफ्नी छोरी दिनु हुँदैन। पर जाति र जातिस स्वगोत्री पशुनस्तथा, पशु जस्तै स्वभाव भएका व्यक्तिहरूलाई पनि छोरी दिनु हुँदैन। स्वगोत्री भनेको एउटै गोत्रभित्र पनि छोरीको विवाह गरेर दिनु हुँदैन। छोराले पनि एउटै गोत्रभित्रका कन्याहरूलाई विवाह गरेर ल्याउनु हुँदैन। त्यो वेद विरुद्ध हो, त्यो आचरण विरुद्ध हो, त्यसले धेरै ठुलो नरकमा जानुपर्छ। आफू त नरकमा जान्छ जान्छ, अनि अरूलाई पनि उसले नरकमा लिएर जान्छ। ब्रह्माजीले पहिला शिक्षा दिँदा वेदको वचन भन्दै हामीलाई ज्ञान दिनुभएको थियो त नारदजी, उहाँले नै त हामीलाई यो ज्ञान दिनुभएको हो। त उहाँले बताउने बेलामा यस्ता शिक्षाहरू दिने। अब अहिले उनी ब्रह्माजीका छोराहरू होइनन् त, ती मेरु पर्वत अनि चाहिँ ती चाहिँ विभिन्न पर्वतहरू। अब ती पर्वतहरूलाई, सुमेरु पर्वत, मेरु पर्वतलाई कसरी छोरी दिउँ त? ती त कस्ता छन्? ती हिँड्न नसक्ने छन्, स्थावर छन्, एकै ठाउँमा अडिरहने खालका छन्, जड जस्ता छन्। त्यो पर्वतलाई गएर खने पनि केही गर्दैन, त्यसलाई जे गरे पनि केही गर्दैन। त्यस्तालाई छोरी म दिन्न, हामी दिँदैनौँ। पितृहरूले यसरी छोरी नदिने निर्णय नारदजीलाई सुनाए। नारदले यो निर्णय लगेर ब्रह्माजीलाई सुनाउनु भयो। अब यो कुरा सुनेर ब्रह्माजी रिसाउनु भयो। ए पितृहरूले मेरा छोराहरू, मेरा पर्वत र हिमालय, मेरु पर्वत अनि हिमालय पर्वत, यी सबै सुमेरु मेरु यी सबै पर्वतहरू चाहिँ स्थावर छन्, हिँड्न सक्दैनन् भनेर छोरी नदिएका होइनन्। ए यिनीहरूले नदिने निर्णय पो गरे, ल ठिक छ, त्यसो भए अब यी पर्वतहरूलाई म उड्ने बनाइदिन्छु, हिँड्ने मात्रै होइन। यी पितृका छोरी त हिँड्छन् मात्रै होइन र मेरा छोराहरूलाई त म हिँड्ने मात्रै होइन उड्ने बनाइदिन्छु, माथि माथि पखेटा फिजाएर उड्छन्, अनि हेरुन् न यिनीहरूले भनेर ब्रह्माजीले हिमालय पर्वत मेरु पर्वतलाई के गरिदिनु भयो त भन्दा पखेटा लगाइदिनु भएछ। हेर्नु, अब उहाँ नै हुनुहुन्छ सृष्टिकर्ता, जेलाई उहाँले चेतन बनाइदिनुहुन्छ त्यही चेतन हुने हो। त्यसैले उहाँले यति भनेर हिमालय समक्षमा गएर पखेटा सृष्टि गरिदिनु भयो, हिमालय पर्वतलाई जडान गरिदिनु भयो। अब त्यस पछाडि ब्रह्माले सुमेरुका लागि पनि पखेटा सृष्टि गर्न लाग्नुभयो। त्यसबेला अब पर्वतहरू त उड्न लागेछन्। हेर्नु, पर्वतहरू के गर्न लागे? उड्न लागे। त्यसै बेला देवताहरू ब्रह्मा सामुन्नेमा आएर पहाडहरूलाई पखेटा दिँदा हजुरले सृष्टि गरेको पृथ्वी जलमग्न हुनेछ। हे सृष्टिकर्ता, हे पितामह, हो कि होइन विचार गर्नुहोस्। भोलि सबै पर्वतहरू आकाश आकाशमा उड्न लागे भने, समुद्र सबै पृथ्वीभरि व्याप्त हुनेछन्, सबैतिर समथल हुनेछ अनि सारा चराचर जगतको नाश हुनेछ। बुझ्नु, त्यसैले पहाड हिमाल त स्थिर हुनै आवश्यक छ, यसरी उड्न नदिनुहोस् भनेर सम्झाए। देवताका कुराहरूले ब्रह्माजी खुसी हुनुभयो। ओहो हो त साँच्ची त कुरा त यो हो, मैले त कसैको झुवाकमा रिसमा आएर आवेगमा आएर यस्तो कर्म गरेँ, यो ठिक भएन। अब त्यस पछाडि पखेटा सृष्टि गर्न ब्रह्माजीले रोक्नुभयो। त्यसबेला सुमेरु आएर ब्रह्माजीसँग पखेटा मागे र नदिए देवताहरूलाई दुःख दिनेछु भनी डर देखाए। ब्रह्माले भन्नुभयो, त्यसो नगर बाबु, पखेटा नभए के भयो त, पखेटा नभए पनि तिमीलाई सूक्ष्म शक्ति म दिनेछु भनेर भन्नुभयो। साथै मन लागेको ठाउँमा तिमी जान पाउनेछौ, अब हिँड्न चाहिँ पाउनेछौ बरु, मन लागेको ठाउँमा अब उड्ने होइन आकाश आकाशमा, अब हिँड्न चाहिँ बरु पाउनेछौ, सूक्ष्म रूपमा पाउनेछौ। फेरि तिमीले पर्वतको एउटा छुट्टै रूप लिन्छौ अनि फेरि अर्को मनुष्यको एउटा रूप पनि लिन्छौ, जस कारणले गर्दा तिमी हिँड्न पनि सक्नेछौ। यस्तो प्रकारको वरदान दिनुभयो, यो प्रकारको शक्ति दिनुभयो र तिमी र ममा कुनै पनि भेद हुने छैन बाबु भनेर यसरी आशीर्वाद पनि दिनुभयो। भेद गर्ने ब्रह्मघाती हुनेछन् भनेर भनिदिनु भयो। ल हेर्नु है, अब यसरी आशीर्वाद दिनुभयो। त्यस पछाडि सुमेरु पर्वतले, मेरु भनेकै हुने सुमेरु पर्वतले मानव शरीर धारण गर्न सक्ने भए। मानव शरीर धारण गरे र पितृकी कन्या विवाह गर्नका लागि पितृलोकतिर गए र कन्या मागे। अब त हामी हिँड्न सक्ने भयौँ नि, मनुष्यको रूपलाई पनि धारण गरेर हिँड्न सक्ने भयौँ, ल छोरी देऊ। सुमेरुले वरदान पाएको थाहा पाएपछि हिमालय पनि सूक्ष्म शरीर पाउने आशाले ब्रह्माजीको शरणमा गए र ब्रह्माले हिमालयलाई पनि सूक्ष्म शरीर लिन सक्ने भनेर वरदान दिनुभयो। अब हिमालय अनि सुमेरु मेरु पर्वतहरू सबै त्यो समयमा पितृका कन्या माग्न गए। पितृहरू पनि अब चल्न सक्ने सुमेरु पर्वतसँग, मेरु पर्वतसँग अनि हिमालय पर्वतसँग आफ्नी छोरीको विवाह गराउनका लागि राजी भए। त्यसपछि पितृले माघ शुक्ल एकादशीका दिन सुमेरुलाई दिव्या र वैशाख शुक्ल एकादशीका दिन हिमालयलाई मेनका नाम गरेकी छोरी, यानि कि मेना भनेकै मेनका नाम गरेकी छोरी विवाह गरेर दिए। दुवैजना कन्या पाएर अब अत्यन्त खुसी भए र खुसी भई रमाएर उनीहरू बस्न लागे। यसैबीच एक दिन मेनका माइत गइन् र आफ्ना बाबु पितृलाई आफ्ना धेरै सौता दासी भएका र ती दासी सौताहरूले आफूलाई अपमान गरिरहन्छन् र पतिले एकान्तमा बस्न मान्दैनन् भनेर यसरी गएर पोल सुनाइन् पितृलाई, आफ्ना पितालाई। अब म घरमै यहीँ बस्छु, माइतमै बस्छु, म जाँदिनँ, म घर जाँदिनँ, अब म पितृ घरमै बस्छु, म माइतमै बस्छु भनेर भन्न थालिन्। त्यो सुनेर पिता पितृ अत्यन्त दुखी भएर भन्न लागे, हे छोरी, यदि त्यस्तो हो भने ती दासीहरूले जन्माएका जति पनि छोरा सन्तान हुन्छन् नि, जति पनि सन्तान छोरा हुन्छन् ती सबै स्थावर बन्नेछन्, तिनीहरू सबै पर्वत जस्तै स्थावर बन्नेछन्, हिमालय जस्तै स्थावर बन्नेछन्। यति भनेर पितृले श्राप दिए। त्यति मात्रै होइन, पितृले जति छोरी छन् ती छोरीहरू नदी बन्ने अनि छोरा जति छन् ती पर्वत बन्ने भनेर श्राप दिए। पितृले आफ्नी छोरीलाई आशीर्वाद दिँदै भने, तिमीबाट जन्मिएका छोराछोरी कीर्तिमानी हुनेछन् भन्ने वरदान दिए। ल हेर्नु है, अब त्यस पछाडि जो छोरीलाई आशीर्वाद दिइसकेपछि फेरि एउटा शिक्षा पनि दिए। हे छोरी, तिमीले जीवन सपार्न छ भने पतिकै घरमा बसेर पतिको सेवा गर्नु र सबैको सम्मान गर्नु र आफूले घर गरेर खानु है भनेर उपदेश दिए। अब हुँदै हुँदैन त, सम्बन्ध राम्रै हुँदैन, के गर्ने त भनेर सोधिछन् उनले। अनि यहाँ पितृले एउटा उपाय बताइदिनु भयो। छोरी, एउटा काम गर, यदि तिमीले दाम्पत्य जीवनलाई राम्रो बनाउनु छ, पति पत्नी बीचको सम्बन्धलाई राम्रो बनाउनु छ, पतिले पतिलाई माया पत्नीलाई माया गरून्, पत्नीले पतिलाई माया गरून् भन्नका लागि एउटा काम गर्नु। के काम? तिमीले भगवान शिवजीको, उमासहित शिवजीको सधैँ आराधना गर्नु, सधैँ भगवान शिवजीको पूजा गर्नु, त्यसमा पनि चतुर्दशीमा उपवास गर्नु, अनि उमासहित महेश्वरको सेवा गर्नु, तिमीलाई सौभाग्य प्राप्त हुनेछ। शिवया सहितं रुद्रं सम्पूजयानि संसुते तत्तिथिषु व्रतं कृत्वा सौभाग्यं लप्स्यसे ध्रुवम्। अवश्यमेव तिमीलाई सौभाग्य मिल्नेछ। शिवया सहितं रुद्रम। आफ्ना पिताले यति उपदेश दिएपछि र उपाय बताएपछि मेनका प्रसन्न भइन्। तुरुन्त आफ्नो पतिको घरमा आइन् र मेनकाले भगवान शिवजीको उपवास व्रत गर्न थालिन् र यही व्रत र सेवाको प्रभावले पछि पतिको प्रेम उनलाई मिल्दै गयो, उनलाई सौभाग्य मिल्दै गयो, उनले सुख र सौभाग्य प्राप्त गरिन्। कालान्तरमा मेनकाबाट मैनाक नामका छोरा र छोरीहरूमा अपर्णा, एकपर्णा र एक पाटला नामक। अपर्णा भनेको एउटीले पात पनि नखाएर तपस्या गरेकाले उनको अपर्णा नाम भयो। अर्कीले एउटीले चाहिँ पात मात्र खाएर तपस्या गरेकाले एक अपर्णा भयो। अर्कीले एउटा मात्र पात खाएका कारणले गर्दा एक पाटला नामले प्रसिद्ध भए। तिनीहरूको विवाह क्रमशः शिव, असित र जैगी सभ्यसँग भयो। तिनीहरूबाट धेरै सन्तानहरू जन्मिए। पितृको श्रापले हिमालयका दासी पत्नीहरूबाट जन्मिएका छोराहरू सबै पर्वत हुन लागे, अब स्थावर हुन लागे भने छोरीहरू चाहिँ नदी भनेर बग्न लागे। यसै क्रममा 100 युग बितिसकेपछि देवता र असुरहरूको युद्ध भयो। ततो युग शतान्ते च भवत देवासुरं मृदं कशिपुर गिरिमा मैत्र्य युयुधे ससुरैः सह। एकपटक देवता र दैत्यका बीचमा युद्ध हुँदा कशिपु नामक दैत्यसँग मिलेर हिमालयले देवताहरूसँग लडाईँ गरेछन्। हिमालयले आफ्ना पखेटाले देव सैन्यलाई निस्तेज बनाइदिए। त्यो समयमा देवताहरू त्यो समयमा अत्यन्त दुखित भएका थिए। ती हिमालयका चाहिँ पखेटा रहेछ। ल हेर्नु है, अब त देवताहरू दुखित हुँदै भगवान विष्णु समक्ष गए र यथार्थ सबै बताए। भगवान श्री हरि विष्णुले सुदर्शन चक्र प्रहार गरेर हिमालयको पखेटा काटिदिनुभयो। यसरी पखेटा काटिदिई दुष्टको संहार र साधुको रक्षा गर्न म विभिन्न रूपमा आउनेछु भनी देवताहरूलाई सान्त्वना पनि दिनु। पखेटा काटिएपछि हिमालयले ब्रह्मा समक्ष गएर पुनः जडान गरिदिन आग्रह गरे। त्यो समयमा फेरि त ब्रह्माले भगवान श्री हरि विष्णु सामुन्नेमा जानु भनेर भनिदिनु भयो। त्यस पछाडि विष्णु समक्ष जाँदा भगवान श्री हरि विष्णुले तिम्रो स्थूल शरीर स्थावर भएर बस्नेछौ। अब तिम्रो स्थूल शरीर चाहिँ के हुनेछ? स्थावर भएर बस्नेछ, तर तिम्रो एउटा सूक्ष्म शरीर हुनेछ। त्यो सूक्ष्म शरीर हुने आशीर्वाद फेरि म पनि दिन्छु, त्यसले इच्छा लागेको ठाउँमा तिमी जान सक्नेछौ। तिमी अत्यन्त पवित्र हुनेछौ। हे हिमालय, म ब्रह्मा, शिव, साधु सज्जन तिमीसँगै बस्नेछौँ। यति भनी वरदान र सान्त्वना दिएर पठाइदिनुभयो। अब अगस्त्य ऋषिले त्यो समयमा सोध्नुभयो, सर्ववित पार्वती पुत्र विष्णुर्लब्धवरो गिरिः तपसा तोषयत रुद्रम तस्मै दत्तो वरञ्चकः। हे पार्वती पुत्र, हे स्कन्द कुमार, विष्णुबाट वरदान पाएका हिमालयले पुनः शिवबाट के वरदान पाए त, त्यसको बारेमा बताउनुहोस् न भनेर यसरी यहाँ प्रश्न गर्नुभयो। स्कन्द कुमार अगाडि गएर भन्नुहुन्छ, हे अगस्त्य, भगवान शिवजीले हिमालयलाई चिरञ्जीवी भई ब्रह्माजी रहेसम्म रहने र हिमालयमा गएर तपस्या गर्नेहरू पाप मुक्त हुने, शिवगण हिमालयमै बस्ने अनि यस्तै प्रकारले हिमालयबाट निस्किएका नदीमा स्नान गरेमा र हिमालयमा चढेमा जन्मभरको पाप नाश भएर स्वर्ग जान पाइने वरदान दिनुभयो। ए चारो हन्ति ते सानु मपि ज्ञानैर विवरजिताः पदे पदे प्राप्त फला वाजपेया स्वमेधयो। जो मानिसहरू अज्ञानी भए तापनि हे हिमालय तिम्रो शिखरमा आरोहण गर्छन् भने नि, तिमीमा चढ्छन्, कोही पर्वत चढ्ने भन्दै जान्छन् नि, पहाड चढ्ने हो, हिमालय हिमाल चढ्ने हो, हिमाल आरोहण गर्दछन् भने तिनीहरूले पाइला पाइलामा वाजपेय अश्वमेध यज्ञ गरेको पुण्य फल प्राप्त गर्दछन्। तिम्रो शिखरमा बसेर जसले तपस्या गर्छ उनीहरूले दुःखदायक संसारलाई छाडेर हामीमा नै लीन हुनेछन्। हिमालयमा बसोबास गर्नेहरूले पनि मुक्ति पाउनेछन्। यसरी भगवान शिवजीले वरदान दिनुभयो। यति भनी भगवान शिवजीले हिमालयलाई वरदान दिनुभएको थियो। हिमालयबाट बगेका विभिन्न नदीहरू छन्, जस्तै अलकनन्दा, भद्रा, हैमवती, गण्डकी, शतरुद्रा, भागीरथी, वागमती, हैमवती, भद्रिका, सत्यगंगा अनि कौशिकी, शतरुद्रा, शैत्या नदी त्रेतायुगमा वरदायिनी हुनेछन्। भनेको त्रेतायुगमा यिनीहरूले चाहिँ के दिनेछन्? वरदान दिनेछन्। यस्तै प्रकार यी नदीहरूमध्ये कलिभन्दा पहिले द्वापर युगमा भागीरथी र अलकानन्दा नदी वरदायिनी हुनेछन्। भनेको कलियुगभन्दा अगाडि द्वापर युगमा चाहिँ अलकानन्दा, भागीरथी आदि गरेका गङ्गा नदीहरूमा गएर कसैले स्नान गर्दछ भने अथाह पुण्य प्राप्त गर्दछ, उनीहरूको पाप पखालिन्छ। तर अब यो कलियुगमा चाहिँ के हुन्छ त भन्दा कलियुग जब लाग्दछ, कलियुग लागेदेखि कलियुगको मध्यसम्म बागमती नदीमा कसैले गएर स्नान गर्दछ भने ती बागमती नदीले सम्पूर्ण पाप ती कलिकालका मनुष्यहरूको पखालिदिन्छन् र वरदान पनि दिन्छन् अरे बागमती नदीले। हेर्नु होला, अब बागमती नदीलाई सबैले दूषित बनाएका छन्, बनाउन त हेर्नु, तर बागमती नदीको यति ठुलो शक्ति बताइएको छ स्कन्द महापुराणमा, त्यो हामीले नबुझेको मात्रै हो। अनि कलिको अन्त्यमा चाहिँ गण्डकी नदी वरदायिनी हुनेछन्। अहिले होइन अरे, अहिले त हाम्रो कलियुगको भर्खर सुरुवात हुँदैछ नि त। कलियुगको सुरुवातदेखि मध्यसम्म चाहिँ हामीलाई पार तार्ने चाहिँ बागमती नदी अरे। बागमती नदीमा गएर हामीले स्नान गर्छौँ, त्यहाँ गएर कुनै दान पुण्य आदि कर्म गर्छौँ, पितृहरूका लागि कर्म गर्छौँ भने अथाह धेरै ठुलो पुण्य मिल्ने, पितृहरू तृप्त हुने र तपाईँ हामीलाई पनि मुक्ति मिल्ने, यसरी बताइएको छ। अनि कलियुगको अन्त्यतिर चाहिँ गण्डकी नदीमा जानु अरे। अब कलियुगको अन्त्य त हामीले भेट्दैनौँ हेर्नु, त्यसैले अब पछिका लागि यहाँ यसरी बताइएको छ। यसरी भगवान शिवजीले हिमालयलाई सम्पूर्ण देवता र प्राणीहरूका लागि पूज्य पवित्र पर्वतहरूको राजा बनाइदिनुभयो। अगस्त्य मुनि सोध्नुहुन्छ, हे कार्तिक स्वामी, हे कार्तिकेय कुमार, उसो भए भगवान शिवजीको वरदान प्राप्त गरेका पर्वतराज हिमालयमा देवताहरूको वास हुन्छ भन्ने कुरा मैले बुझेँ र त्यहाँ कसैको मृत्यु भयो भने पनि उसले मुक्ति प्राप्त गर्दछ भन्ने कुरा पनि मैले बुझेँ र हिमालय पर्वतलाई ब्रह्मा विष्णु शिवजीद्वारा प्राप्त भएको वरबाट हिमालय निकै समृद्ध पनि भएका छन्, यो पनि मैले बुझेँ। उसो भए हिमालय पर्वतका शिखरमा बसी तपस्या गरेर को को मानिसहरू पाप मुक्त भए त र सांसारिक ऐश्वर्य प्राप्त गर्न को को सफल भए, मलाई यो सबै कुरा बताउनुहोस्, म यो सबै कुरा सुन्न चाहन्छु भनेर यस्ता प्रकारले अगस्त्य मुनिले प्रश्न सोध्नु भएको छ। अब कार्तिक स्वामीले के भन्नुहुन्छ हामीले अर्को भागमा श्रवण गर्न पाउनेछौँ। जय बोलौँ हिमवत खण्डको जय, श्री स्कन्द महापुराण।